बनेर नेपाल आएछ, बिहानीको घामलाई नै साथ साथै ल्याएछ। कोरियामा बनेर नेपाल आएछ, बिहानीको घामलाई नै साथ साथै ल्याएछ। हे विगेन नेपाल, हे विगेन नेपाल, माया खुसी स्वास्थ्य नै हाम्रो जीवन, माया खुसी स्वास्थ्य नै हाम्रो जीवन। बिना पैसा रोगीलाई उपचार गराउने, त्यही भएर विगेनलाई सबले मन पराउने। बिना पैसा रोगीलाई उपचार गराउने, त्यही भएर विगेनलाई सबले मन पराउने। हे विगेन नेपाल, हे विगेन नेपाल, माया खुसी स्वास्थ्य नै हाम्रो जीवन, माया खुसी स्वास्थ्य नै हाम्रो जीवन।
पठाउ सानो लभ लेटर लेखेर, वाक्कै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। पठाउ सानो लभ लेटर लेखेर, वाक्कै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
राम्री मलाई देख्छौ नि देख्नलाई, भ्याकी छैन लभ लेटर लेख्नलाई, मिरमिर कपालैमा ढाका टोपी सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। राम्री मलाई देख्छौ नि देख्नलाई, भ्याकी छैन लभ लेटर लेख्नलाई, मिरमिर।
फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद छ सम्पूर्ण बुवाआमालाई। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो सिङ्गो विगेन परिवारको तर्फदेखि, कपन सेन्टरको तर्फदेखि, आदरणीय सेन्टर ओनर सरको तर्फदेखि र मेरो मित्र एन्जल साथीहरूको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि स्वीकार्नुहोस् न्यानो न्यानो मायाको साथ हार्दिक हार्दिक नमस्कार। धेरै धेरै धन्यवाद छ सम्पूर्ण बुवाआमालाई। अब सबैजना बुवाआमा आफ्नो सुन्दर सुन्दर स्थानमा बस्नुहोला बुवाआमा। अब हाम्रो यो विगेन नेपालले चाहिँ 12 वर्ष पुरा गरेर चाहिँ अब 13 वर्षमा लाग्दैछ बुवाआमा। अबको यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी यस सेन्टरको आदरणीय म्यानेजर म्याम शान्ति म्यामलाई चाहिँ जोरदारको साथ नारा लगाएर अगाडि बोलाउनेछौँ बुवाआमा। हजुरहरूको सुन्दर 3 2 1। Vegan, vegan, chairman sir, chairman sir, Prakash sir, Kapan centre, हाम्रो centre, owner sir, Premraj sir, Premraj sir, ma'am, manager ma'am, Shanti ma'am, Andri ma'am, Shanti ma'am, आजको दिन शान्ति म्याम, आमा बुवा, बुवा आमा, शान्ति म्याम, शान्ति म्याम। जोरदार ताली छ बुवामा। म्याम अगाडि आइसक्नु भएको छ। अबको कार्यक्रमलाई म्यामले अगाडि बढाउनुहुन्छ। अब चाहिँ केही छिनको लागि म अब यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। जय विज्ञान, जय नेपाल।
धेरै धेरै धन्यवाद। हाम्रो एन्जलको लागि पनि जोरदार चाहिँ हाम्रो यो विगेन नेपाल कम्पनीले चाहिँ अझै पनि वर्षौँ वर्षसम्म चाहिँ यो कम्पनी नेपालमै रहिरहोस्, हो कि होइन बुवा आमा? सबैतिर चाहिँ यसको सेवा पुग्योस् भन्ने हाम्रो यही कामना छ। ह्याप्पी एनिभर्सरी विगेन नेपाल! सबैजनाले भन्नुहोस्, happy anniversary Bigen Nepal, happy anniversary. ल, अब चाहिँ हामी बिगेन नेपालको चाहिँ 12औं वार्षिक उत्सवलाई चाहिँ केक काटेर हाम्रो ज्येष्ठ नागरिक आमा बुवा हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले केक काटेर आजको चाहिँ कार्यक्रमलाई सफल बनाउनेछौँ। हुन्छ कि हुँदैन बुवा आमा? हुन्छ कि हुँदैन? तयार हुनुहुन्छ कि हुनुहुन्न? सबैजना तयार हो? सबैजना बस्नु होला है बुवा आमा, उभिनु भयो भने राम्रो फोटो भिडियो आउँदैन, सबैजना बस्नुहोस् है। ल, यताका आमाहरू पनि बस्न सक्नुहुन्छ। ल, अब हामी सुरु गरौँ। 1 2 3।
मन मेरो साह्रै नै खुसी छ किन तिमी हामी विज्ञानमै भएको दिन मन मेरो साह्रै नै खुसी छ किन माया खुसी स्वास्थ्य नै जीवनको आधार नेपाल, माया खुसी स्वास्थ्य नै जीवनको आधार नेपाल, तिमी हामी विज्ञानमै भएको दिन मन मेरो साह्रै नै खुसी छ किन तिमी हामी विज्ञानमै भएको दिन मन मेरो साह्रै नै खुसी छ किन माया खुसी स्वास्थ्य नै जीवनको आधार नेपाल, माया खुसी स्वास्थ्य नै जीवनको आधार नेपाल।
कस्तो लागिरहेछ? ताली ताली बुवा आमाले बजाउनुहोस् न। कम्पनी बिगेन मेडिकल कम्पनीको स्थापना 1995मा भएको थियो भने लगभग यो कम्पनी स्थापना भएकै 35 वर्ष जति हुन लाग्यो, हो कि होइन बुवा आमा? यति राम्रो कम्पनीलाई स्थापना गरेर यति राम्रो प्रविधिहरू चाहिँ उत्पादन गरिदिएर हरेक राष्ट्रको बुवा आमालाई होइन सेवाग्राहीहरूलाई सेवा दिने काम गर्नुभएको छ हाम्रो आदरणीय चुङसिङजा म्यामले, हो कि होइन बुवा आमा? एकचोटि म्यामको लागि जोरदार सम्मानपूर्वक ताली बजाइदिनु होला बुवा आमा। त्यसै गरी अब उहाँ म्यामले त एउटा बाटो देखाइदिने काम गर्नुभयो, हो कि होइन बुवा आमा? त्यसै गरी हाम्रो यो कम्पनीलाई बिगेन नेपालसम्म ल्याइदिने काम भनेको हाम्रो बिगेन नेपालको आदरणीय संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय कोता प्रकाश श्रेष्ठ सर। सरको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला बुवा आमा। हाम्रो त्यसै गरी हाम्रो हेड अफिस टिमको लागि पनि जोरदार ताली बजाइदिनु होला। हाम्रो आजकै दिनमा है 2072 साल असार 21 गतेको दिनमा चाहिँ पहिलोचोटि चाहिँ बिगेन नेपाल नेपालमा भित्राइदिने काम गर्नुभएको थियो हाम्रो प्रकाश सरले। साथसाथै हाम्रो ज्ञानु म्याम, साथसाथै बजार निर्देशक सर हुनुहुन्छ रोजबहादुर श्रेष्ठ सर। एउटा कम्पनीलाई चलाउनको लागि चाहिँ म्यानेजमेन्ट गर्नको लागि होइन म्यानेज गरिदिने काम गर्नुभएको छ बिगेन नेपालको म्यानेजर सर मिलन लामिछाने सरले। साथसाथै यति राम्रो सेवाहरू है ठाउँ ठाउँमा चाहिँ खोलिदिने काम, लगानी लगाएर खोलिदिने काम गर्नुभएको छ हाम्रो सेन्टर ओनर सरहरूले, म्यामहरूले। एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनु होला बुवा आमा। यसरी चाहिँ हाम्रो यो कम्पनी स्थापना भएको आजकै दिन हो बुवा आमा। सुरुवाती दिनमा जम्मा 20 जना बुवा आमाबाट चाहिँ यो सञ्चालन गरेको कम्पनी आज हेर्नुहोस् त दैनिक भनेको चाहिँ 13,000देखि 17,000 बुवा आमाले चाहिँ निःशुल्क सेवा पाउनु भएको छ, हो कि होइन बुवा आमा? यति राम्रो काम चाहिँ प्रकाश सरले नगरिदिनु भएको भए अहिले धेरै आमा बुवाहरू चाहिँ थिए होइन। अब welcome dance त गराउनै पर्यो, स्वागत कार्यक्रम त राख्नै पर्यो, तर कसलाई गराउने भन्दा
छाया आँखा जुध्यो दिल बस्यो तिम्रै लाग्छ माया। है फुल पारी पुगिसक्यो बड्की छाया, आँखा जुध्यो दिल बस्यो तिम्रै लाग्छ माया।
मलाई पनि मन पर्यो झर्के ढाका टोपी, देख्न साथै टिप्न खोज्छन् यो फुलको गोपी। मलाई पनि मन पर्यो झर्के ढाका टोपी।
भोटे चोली दारीमा तिमीकै आँखा मार्यो मैपट्टि, झिमिकै मिरमिर कपालैमा। मेहेन्दी लाएको शोभाको मिरमिर कपालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा। भोटे चोली दारीमा तिमीकै आँखा मार्यो मैपट्टि, झिमिकै मिरमिर कपालैमा। मेहेन्दी लाएको शोभाको मिरमिर कपालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा। हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
परदेशी सम्झेर डोलाउँछु, सपनामा तिमीलाई नै बोलाउँछु। मिरमिर कपालैमा ढाका टोपी सुहाएको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। परदेशी सम्झेर डोलाउँछु, सपनामा तिमीलाई नै बोलाउँछु। मिरमिर कपालैमा ढाका टोपी सुहाएको, मिरमिर कपालैमा उड्यो यो मन।
बजाइदिनु होला। अलिक ताली पुगेन है बुवा आमा, ताली ताली ताली। छोटो मिठो आफ्नो चाहिँ शुभकामना दिनु हुन मैले बुवालाई अनुरोध गरेँ है त।
Thank you, धेरै धेरै धन्यवाद। यो सेन्टरको म्यानेजर्स अथवा यो प्रोग्रामको सञ्चालिका साम्बी बस्नेतज्यू र यहाँ उपस्थित नभए पनि यो आजको प्रोग्रामको सभाध्यक्ष अथवा भनौँ विगेन नेपालको जुन विगेन नेपालको सङ्गठनलाई अहोरात्र खटिएर विगेन नेपालको थेरापीको माध्यमबाट नेपाल अधिराज्यभरिको सम्पूर्ण बुवा आमाहरूको मन मस्तिष्कमा बस्न सफल विगेन नेपालको संस्थापक प्रकाश श्रेष्ठज्यू, त्यसै गरी यो हाम्रो घर नजिकै हाम्रो चहराइरहेको घाउहरूमा मलमपट्टि लगाउन सफल हुनुभएको सेन्टर ओनर प्रेमराज श्रेष्ठ सर, त्यसै गरी डे वानदेखि अथवा सुरुको दिनदेखि नै कन्टिन्यू रूपमा यो हाम्रो सेवामा खटिनुहुने हाम्रो अति नै स्वरको धनी म्यानेजर साम्बी बस्नेतजी हो। त्यसै गरी सम्पूर्ण एन्जलहरूमा अथवा यहाँ आफ्नो यो आजको प्रोग्रामलाई सभ्य र भव्य बनाउनको लागि आफ्नो व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवाआमा तथा दाजुबहिनी, दाजुभाइ, दिदीबहिनीहरूमा म सेवाग्राही विष्णु श्रेष्ठको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नौ वर्षमा 12औं वर्ष सफलतापूर्वक पार गरेर 13औं वर्षमा पाइला टेक्न सफल भएको उपलक्ष्यमा यो विगेन नेपालको उत्तर उत्तर प्रगतिको कामना गर्दै र विगेन नेपालले चालेको हरेक कदम कदममा सफलता मिलोस् र यो विगेन नेपाल अहिले करिब करिब नेपालको अधिराज्यभरि करिब करिब 92वटा सेन्टरहरू खुलिसकेको छ। ती सेन्टरहरूको सम्पूर्ण आमा बुवाहरूको मन मस्तिष्कमा बस्न सफल होस् भन्दै म यो हाम्रो घर नजिकै यसरी हाम्रो चराइरहेको घाउमा मलमपट्टि लगाउन हामीलाई म लगायत कैयौँ कैयौँ बुवा आमाहरूलाई ढाड कम्मर दुखेर प्यारालाइसिस भएर मुख बाङ्गो भएर हिँड्न नसक्ने बुवा आमाहरू आज विगेन नेपालको थेरापीले अथवा भनौँ यो प्रेम सरको जुन यो साहसले कैयौँ पैसा लगानी गरेर कैयौँ पैसाहरू यहाँ यो सेन्टरमा लगानी गरेर आज यो सम्पूर्ण बुवा आमाहरूको एउटा आशीर्वाद लिन सफल हुनुभएको छ। उहाँलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
वानदेखि नै यसरी खटिनुहुने हाम्रो आफ्नै बुवा आमा सम्झेर अहिले हाम्रो छोराछोरीहरू 7,000औँ डाँडा, 7-9 डाँडा पारी रहेको छ। कतिको छोराहरू छ यहाँ पनि छैनन् र भए पनि कसैले आमा बुवा भन्न पनि छोडिसकेको अवस्थामा यो विगेन नेपालमा आज यहाँको एन्जलहरू, म्यानेजरहरूले, यहाँको ओनरहरूले आमा बुवा भनेर खुट्टा समाएर हामीलाई ट्रिटमेन्ट उपचार गर्दै उहाँकोले सहयोग गर्नुभएको म्यानेजर साम्बी बस्नेत लगायत सम्पूर्ण एन्जलहरूमा फेरि एकपटक म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्तमा के सन्देश दिन चाहन्छु भने यस्तो राम्रो प्रविधि यहाँ मात्रै होइन, यो संसारको हरेक कुना कुनामा फैलिँदै जाओस् र अब म जस्तो अथवा हामी जस्तो कोही पनि यो ढाड कम्मर दुखेर कसैले पनि अब आफ्नो परिवारको छरछिमेकको छिछि र दूर दूर भएर बस्नु पर्दैन भन्ने आत्मविश्वासको साथमा साँच्ची नै यो विगेन नेपालको थेरापीले निको बनाउँदो रहेछ भन्ने सन्देशसहित यो विगेन नेपालको नारा माया, खुसी र स्वास्थ्य सदा सदा अमर रहिरहोस् भन्दै मेरो मन्तव्य अन्त गर्छु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। एकचोटि हाम्रो विष्णु बुवाको लागि जोर चिन्ता परेछ। जम्मा दुई तिनवटा मेसिन गएको छ, यो कम्पनी कसरी चलाउनुहुन्छ होला म्यामहरूले, सरले यत्रो घरको भाडा, यत्रो एन्जलहरूलाई स्यालेरी, हरेक दिन यहीँ खाजा खानाको व्यवस्था हुन्छ, कसरी तिर्नुहुन्छ होला भनेर चाहिँ धेरै सोचिराख्नु भएको रहेछ है। साथसाथै उहाँले चाहिँ हाम्रो बिगेनको भिगेन इटिएस म्याट साथसाथै पिलो पनि लिएर गइसक्नु भएको छ। साथसाथै अहिले भनेको चाहिँ आमाले अलिकति पछि चाहिँ म म्याम टप एन्ड टप पनि घरमा भित्र्याउँछु है, सोच चाहिँ मैले गरेको छु, तर अहिले अलिकति आर्थिक कमजोर भएको कारणले गर्दा पछि त मैले लान्छु नै है, तपाईँहरूलाई पनि यो कम्पनी चलाउन मेरो तर्फबाट अलिकति सजिलो होस् न भनेर चाहिँ यो कुराको लागि पनि सोच्नु भएको गरेको छ। शुभकामना दिनको लागि अगाडि उपस्थित हुनुहोला। ल गीता आमाले शुभकामना दिन्छु भन्नुभएको छ, जोरदार ताली बजाइदिनु होला हाम्रो गीता पचपन आमाको लागि। ताली पुगेन नि बुवा आमा, ताली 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 ताली।
शुभकामना है। यो आज यस्तो विशेष दिन हो कि यो चाहिँ नि चाहेर मात्र पनि पाउँदैन, त्यो दिन आउनुपर्छ हैन। त्यो दिन आज हो। आज विगेन नेपाल मात्र होइन कि विगेन कम्पनीको अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ नि विभिन्न देशहरूमा आजै मनाइन्छ र हामी पनि आज मनाउँदैछौँ। त्यसैको उपलक्ष्यमा म एउटा गीत गाउन लागिरहेको छु है त। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन।
यहाँ जहिले सुरु भयो त्यस दिनको 4-5 दिनदेखि मैले एकदम आएर यहाँ थेरापी गरेर यहाँबाट थेरापीले मैले धेरै धेरै म रोगी थिएँ, मलाई धेरै गरेर मैले अहिले निरोगी भएर मैले साथी पनि धेरै ल्याएँ। एकदम विज्ञान नेपालमा मैले साथी
विधि लानुस्, तर एन्जलहरूले म्यामहरूले कहिले पनि हजुरहरूलाई जबरजस्ती चाहिँ लानुस् भन्नुहुन्न। अब भन्ने नै हो भने आफ्नो स्वास्थ्यको लागि हो कि होइन बुवा आमा? अहिले आमा यतिको बोल्न सक्ने, यतिको फुर्तिलो हुनुभएको त विगेनको थेरापीबाटै हो नि त, हो कि होइन बुवा आमा? जसले आफूले महसुस गर्नुभएको छ यो कुराहरू उहाँले एकदमै बुझ्नुहुन्छ। अब जसले चाहिँ जाने हो आउने हो ठिकै छ त्यही सोच्नु भएको छ भने उहाँहरूलाई थेरापीले काम गर्दैन नि। तपाईँले राम्रो सोच्नुभयो भने राम्रै हुन्छ बुवा आमा, नराम्रो सोच्नुभयो भने राम्रो चिज पनि नराम्रै हुन्छ, हो कि होइन? एकदमै आमालाई एकदमै धन्यवाद छ।
मेरो नाम खिमा लिम्बू हो। मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार। अनि विगेन कम्पनीका संस्थापक अध्यक्ष जुनसिंह म्याम, अनि हाम्रो नेपाल विगेन नेपालका संस्थापक अध्यक्ष प्रकाश श्रेष्ठ सर र हाम्रा कपन सेन्टरका ओनर सर प्रेमराज श्रेष्ठ सर र हाम्रा कपन सेन्टरका म्यानेजर म्याम सान्वी बस्नेत म्याम र एन्जल सीता एन्जल र रेमा एन्जल, सम्पूर्ण एन्जलहरूलाई म खिमा लिम्बूको तर्फबाट हार्दिक हार्दिक नमस्कार। र विगेन नेपालका 12औं वर्ष, विगेन नेपालले पुरा गरी 13औं वर्षमा लाग्यो होइन, 12औं वर्ष पुरा गरेकोमा सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ भनौँ न विगेन टिमलाई। बोल्न त आउँदैन र पनि एक दुईवटा भन्छु होइन। अनि म पनि अब यहाँ जसमा यो विगेनमा थेरापी गर्न आएको 4 वर्ष भयो होइन, सुरुदेखि नै आयो भनौँ न, 1-2 महिना पछाडिदेखि आएको हो। खासमा मेरो अब जस्तै अब टेस्टमनी दिएको जस्तो भयो होला होइन, मेरो खुट्टा दुखेर समस्या थियो, तर त्यो समस्या चाहिँ निको हुन्छ भन्ने मलाई थाहा थिएन। अनि यहाँ भनिनँ पनि मैले, खुट्टा दुख्छ ढाड दुख्छ भन्ने कुरा भनेँ। अनि 1-2 महिना पछाडि चाहिँ त्यस 1 महिना भएपछि मलाई अलिक क्या कस्तो मनमा शान्ति भयो जस्तो होइन, कता कता कस्तो खुसी भयो जस्तो कस्तो कस्तो हुन थाल्यो क्या। अनि 2-3 महिना पछाडि यो खुट्टा पनि राम्रो भयो, पहिला टेक्नै हुँदैन थियो, त मर्केको यो। म हस्पिटल पनि गएँ, हस्पिटलमा गएर दुईचोटि गएँ, अनि त फिजियोथेरापीहरू पनि गर्नु लागेको थियो मलाई होइन, र पनि केही अलिकति केही पनि भएन। अनि पछि मैले यो सेन्टर म आफै यहाँ घुम्दै हिँड्दाखेरि देखेँ, चाहिँ हाम्रो फुलिन्छ कहाँ हिमालयमा रहे, हिमालयमा रहे। तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको माटो र पानी।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर
नेपाल कम्पनीको चाहिँ 12औं वार्षिक उत्सवको चाहिँ सबैलाई धेरै धेरै शुभकामना।
मेरो नाम चाहिँ पार्वती श्रेष्ठ हो। वार्षिक उत्सवको सबैजना हार्दिक मङ्गललाई शुभकामना। सानो गोर्खा बस्ती भन्ने भयो, जे भने नि भयो। जाउँ भनी जाने ठाउँ कतै छैन पुटाली, कहाँ जाने होला?
जाने नि दिदी, आकाशे धारामा हाम्रो प्रेमराज श्रेष्ठ सरले चाहिँ त्यति राम्रो कोरियन थर्मल थेरापी खोल्नु भएको छ नि।
विज्ञान नेपाल थर्मल थेरापी भने के हो बहिनी त्यो भनेको?
हाम्रो मानव शरीरमा देखा परेको सम्पूर्ण रोगको चाहिँ समाधान गर्छ।
हो र बहिनी, जाउँ न त जाउँ, म पनि आजैबाट जानेछु।
जाउँ न त आजै। हाम्रो कति धेरै माया गर्ने एन्जल, हाम्रो म्यानेजर म्याम हुनुहुन्छ, कति धेरै राम्रा राम्रा हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ। आजै जाउँ है त।
हो र बहिनी, जाउँ न त जाउँ। हाम्रा एन्जलहरू कस्तो राम्रो राम्रो हुनुहुन्छ, सरहरू हुनुहुन्छ, जाउँ आजैदेखि थर्मल।
आज मैले नयाँ दिदीलाई लिएर आएको छु होइन, अब हजुरले चाहिँ राम्रोसँग बुझाइदिनु होला है म्याम। हस् त, धन्यवाद।
विगेन नेपालको 12औं वर्ष प्रवेश पुरा गरी 13औं वर्षको कार्यक्रमका कार्यक्रम सञ्चालक यस विगेन नेपालका म्यानेजरज्यू, उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोला। विगेन नेपाल आज 12औं वर्ष पुरा गरेर 13औं वर्षमा प्रवेश गरिसकेको छ।
यति राम्रो कम्पनीलाई चाहिँ विगेन नेपाललाई चाहिँ नेपालमा भित्राइदिने काम गर्नुभएको छ, यति राम्रो कम्पनी स्थापना गरिदिने काम गर्नुभएको छ। हाम्रो कम्पनीको हाम्रो चेयरम्यान सर हुनुहुन्छ प्रकाश श्रेष्ठ सर, साथसाथै हाम्रो संस्थापक अध्यक्ष हाम्रो चुङसिङजा म्यामको लागि एकदमै धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूले दिएको सेवाहरू चाहिँ ठाउँ ठाउँमा, यहाँ मात्र होइन, 110 मात्र राष्ट्रमा होइन, सबै राष्ट्रहरूमा चाहिँ यसको सेवा फैलियोस्। यति राम्रो सेवा नेपालमा भित्राइदिएर चाहिँ यति राम्रो पुण्यको काम गरिदिनु भएको छ हाम्रो प्रकाश श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद। एकचोटि सरको लागि जोरदार ताली बजाइदिनु होला बुवाआमा। कपल च्याम्बरको तर्फदेखि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। Vegan Nepal, vegan Nepal, CEO ma'am, Chungsinja ma'am, Chungsinja ma'am, chairman sir, Prakash sir, Prakash sir, Milan sir, Gyanu ma'am, Roj sir, Gyanu ma'am.
युट्युबमा आउँदा हेर्नु पर्यो नि।